गुड मर्निङ सबैलाई। पिडी भ्लगमा यहाँहरूलाई सधैँ झैँ एकदम न्यानो स्वागत छ। र आज पनि म यहाँहरू समक्ष क्ले आर्ट लिएर आइरहेको छु है। क्ले आर्ट मैले तयार पारिसकेको छु, किनभने यहाँहरूको समय हैन ज्यादा हुन्छ, ज्यादा लिन चाहन्न। त्यसले गर्दाखेरि मैले पहिल्यै क्लेले यो बोतलमा बनाइसकेको छु हैन। यो पनि एउटा के छ, अस्तिकै जस्तो अफ्रिकन लेडी, अस्तिको चाहिँ थियो नर्मल, नर्मल त के त्यो मतलब माथि मटका बोकिरहेको होइन। यो आज चाहिँ मैले ढाकीमा फ्रुट बोकिरहेको है, सेम अफ्रिकन लेडी बनाइसकेको छु। अब चाहिँ खालि एकदम कलरिङ गर्नु मात्र बाँकी छ। यसलाई पनि सेम, अस्ति त मैले क्रिम कलर हिर्काएको थिएँ ब्याकग्राउन्ड होइन, त आज चाहिँ म यो के अरे ओरेन्ज कलर यो ब्याकग्राउन्ड जति पनि यो सेतो भएको छ नि ब्याक, यो क्लेदेखि फाल्तु यो चाहिँ क्ले बाहेक चाहिँ म यो ओरेन्ज कलरले ब्याकग्राउन्ड दिन्छु। ल म अब सुरु गर्ने छु र यहाँले अब यसो हेरेर इन्जोय गर्नु होला। ल म कलरिङ गर्न सुरु गरेँ। कुन कुन भागमा होइन पार्ट्समा चाहिँ अब के के कलरहरू गर्नुपर्ने त्यो म यहाँलाई देखाउँछु बादमा। ल पहिला चाहिँ अब यो ओरेन्ज कलर गरिहालौँ। यसलाई पनि मलाई लाग्दैछ डबल कोटै गर्नुपर्छ होला जस्तो लाग्दैछ। मलाई लाग्दैछ यसमा पनि बादमा सुकेपछि थाहा लाग्छ कि मतलब डबल कोट गर्नुपर्ने या नगर्नुपर्ने होइन, सुकेपछि थाहा लाग्छ। अब हेरौँ गर्नुपर्ने हो कि नगर्नुपर्ने, सुकेपछि देखाइजाला है। अहिले त केही छैन यो कलर त होइन, यसलाई त अब ब्ल्याकले काट्छ अलिकति, यो उसमा लाग्दा पनि यो पार्ट्सहरूमा लाग्दा पनि केही फरक पर्दैन। यो ओरेन्ज चाहिँ ओरेन्ज अब क्रिम होइन कुनै पनि कलर, किनभने ब्ल्याकले त काट्छ नि त, त्यसले गर्दाखेरि लाग्दा कोही फरक पर्दैन। तर अब अहिले लास्टमा ब्ल्याक चाहिँ फेरि एकदम सानो ब्रसले हिर्काउनुपर्छ ताकि यो ओरेन्ज चाहिँ नदेखोस् क्या बादमा, सानो ब्रसले हिर्काउनुपर्छ। अहिले त यो ओरेन्ज मैले भने नि मतलब पार्ट्सहरूमा कप यो लुगाको भागतिर लाग्दा पनि फरक पर्दैन, किनभने अहिले ब्ल्याक त गर्नै पर्ने छ यसलाई होइन, त्यसले गर्दाखेरि ब्ल्याकले काटिहाल्छ यसलाई। यो ओरेन्ज गर्नु त सजिलै छ, किनभने ठुलो ब्रसले जतै गर्दा पनि भयो, यो पार्टतिर लाग्दा पनि फरक पर्दैन। तर अहिले जुन चाहिँ हामीले सानो ब्रसले ब्ल्याक खेलाउँछ नि त्यति बेला चाहिँ साह्रो पर्छ, किनभने त्यो ब्ल्याकले यो यहाँ माथि ब्ल्याक ब्रस खेलाउँदाखेरि एकदम आहिस्ता एकदम क्या स्लो खेलाउनुपर्छ, किनभने अब ब्रस अलिकति तलमाथि गयो भने फेरि यो ओरेन्जमा लाग्छ, फेरि झलक्कै देखिहाल्छ। त्यसले गर्दाखेरि एकदम क्या त्यो मतलब नअत्तालिकन आरामले लाउनुपर्छ यो ब्ल्याक, बादमा ब्ल्याक गर्दा चाहिँ, किनभने यो ओरेन्जमा अलिकति फेरि ओरेन्ज सेतो होइन, ओरेन्ज भयो अन्त के अरे यो अर्को क्रिम वाइटमा चाहिँ कालो एकदम छर्लङ्गै देख्छ नि त, राम्रो देख्दैन। त्यसले गर्दा बिस्तारो आरामले नअत्तालिकन गर्नुपर्छ। अलग्गै छुट्टिँदैछ है। एकदम रेडी भयो है। त्यसले गर्दाखेरि यसलाई मैले डबल कोट गर्नु पर्यो, त्यसले गर्दाखेरि भर्खर सुकेको, किनभने अहिले मौसम एकदमै खराब छ कि त्यसले गर्दाखेरि सुक्नु अलिकति टाइम लाग्यो। तर अब अहिले चाहिँ बल्ल बल्ल सुक्यो दुई डबल कोट गरेर पनि। त्यसले अब चाहिँ म यो जुन चाहिँ क्लेको भाग छ नि त्यसमा चाहिँ म पहिला ब्ल्याक गर्छु। ल हेर्दै जानुहोस्, म अब ब्ल्याक गर्नु थालेको। यो ब्ल्याक चाहिँ अब फेरि एकदम साह्रो पर्छ गर्नै, किनभने जोगाउनु पर्यो होइन। यो ओरेन्ज जुन चाहिँ छ ब्याकग्राउन्डमा त्यसलाई त्यहाँ लाग्नु भएन, फेरि त्यहाँ लाग्यो भने राम्रो देख्दैन। त्यसले गर्दाखेरि अलिकति मेहनतको काम छ यो चाहिँ।
कोही बात छैन, बिस्तारै गरौँ है। बहुत टाइम लाग्छ यसमा चाहिँ। अब यो फ्रुट जुन चाहिँ फ्रुट बोकिरहेको छ, यो फ्रुटमा अलग्गै कलर दिनु पर्यो हैन। भएन यो बोकिरहेको जुन चाहिँ ढाकी छ, ढाकीमा अलग्गै हिर्काउनु पर्यो। एकदम जोगाएर गर्नुपर्छ यो। अलग्गै छुट्टिँदैछ है। बहुत टाइम लाग्छ है। तकरिबन देख्ने लायकको त भयो। र अब यो गरिसकेर पनि फेरि 5-10 मिनट सुकाएको बादमा मात्रै के अरे यो जति पनि छ नि यो क्ले, अहिले ब्ल्याक भनौँ, ब्ल्याक गरेकोलाई फेरि कहाँ कहाँ चाहिँ फेरि कस्तो कस्तो कलर दिनुपर्ने होइन, त्यसको बादमा मात्रै सुकेको बादमा चाहिँ दिनुपर्छ। र अहिले त भर्खर गरिँदैछ होइन, सकेको छैन। त्यसले गर्दाखेरि मौसम खराब भएकोले गर्दाखेरि एकदम सुक्नु चाहिँ टाइम लाग्छ। अब त केही छैन, लगभग लगभग सक्नै आँट्यो। ल त यो ब्ल्याक भइसक्यो हैन। र अब 5-10 मिनट चाहिँ यसलाई सुकाउनु पर्छ है। त्यसको बादमा मात्रै यहाँ के अरे बाँकी कलर हिर्काउनु पर्ने हुन्छ। अहिले हिर्कायो भने त अब सुकेको छैन, त्यसले गर्दाखेरि मिक्स हुन्छ, राम्रो देख्दैन हो। र यसलाई 5-10 मिनट सुकाएको बादमा चाहिँ यसमा अरू कलर गर्छु। ल अहिलेको लागि चाहिँ म सुकाउनु गएको है। ल म सुकाएर आउँछु, त्यसको बादमा चाहिँ फेरि कलरसँग भेटौँला। ल त यो ब्ल्याक सुकेर अहिले एकदम सुक्खा भयो। अलिकति टाइम लाग्यो किनभने अहिले मौसम तपाईँलाई भनिहालेँ एकदम मौसम खराब छ होइन, त्यसले गर्दा सुक्नु टाइम लाग्यो। र जे जे होस् अहिले सुकेर एकदम अब कलर गर्ने लायकको भयो है। र त्यसले गर्दाखेरि म कलर गर्नु सुरु गरेको अब चाहिँ। ल यो पहिला माथिदेखि यो फ्रुटदेखि थाल्छु म ओह्रालो। ओके, अब सुरु गरेको है म त। ल हेर्दै जानुहोस्, मलाई लाग्छ यहाँहरूले अवश्य पनि मन पराइदिनुहुन्छ। तर जोगाउनु चाहिँ एकदम जोगाउनु पर्छ, किनभने अब यसमा ढाकीमा ढाकीको मात्रै कलर हिर्काउनु पर्यो, फ्रुटमा फ्रुटको मात्रै। त्यसले गर्दाखेरि ब्रस चाहिँ खेलाउँदा चाहिँ एकदम केयरफुल्ली खेलाउनु पर्यो। अरूमा लाग्यो भने त अरूमा लाग्यो भने पनि बादमा बनाउनु सकिन्छ, तर के हुन्छ डबल काम हुन्छ नि त। अहिले वेदर एकदम खराब छ, त्यसले गर्दा सुक्नु चाहिँ अलिकति टाइम लाग्छ। पहिला हेयर डाई थियो कि हेयर डाई त्यो खराब भएर अहिले घाममै सुकाउनु पर्दैछ, त्यसले गर्दाखेरि घाम त्यही माथि घाम पनि छैन, मौसम खराब, त्यसले गर्दा अलिकति सुक्नु टाइम लाग्छ। अस्तिदेखि फोन गरेको भएछ, तयार भयो कि भएन भनेर भनेको छ। त्यसले गर्दाखेरि आज चाहिँ अब तयार गरेर सुकाएर रेडी गर्नुपर्नेछ। र यहाँलाई पनि अगर तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भन्दा हुन्छ, बनाउने कोसिस गर्छु होइन। अलिक अब समय चाहिँ दिनु पऱ्यो। यो सुकेपछि चाहिँ लास्टमा अलिकति बादमा बादको कुरा फिनिसिङ दिँदाखेरि चाहिँ अलिकति त्यो जुन चाहिँ मेटालिक कलर हुन्छ त्यसले हल्कासँगले हाइलाइट गरेपछि कि मजाको साइनिङ दिन्छ, सुनमा सुगन्ध थपेको जस्तै क्या मजाको साइनिङ आउँछ त्यसले गर्दा चाहिँ। यस्तो सानो कुरामा चाहिँ ब्रस खेलाउनु साह्रो।
यो चाहिँ सोकेसतिर सजाउनु दामी हुन्छ। भ्याक्युम तकरिबन तयार भयो। मैले भने सुकेपछि चाहिँ लास्टमा अब हल्का गोल्डन कलर भए पनि कुन चाहिँ मेटालिक कलरले हुन्छ होइन, हल्का साइन दिनुपर्ने हुन्छ, झनै राम्रो देखिहाल्छ फेरि। पाँचवटाको चाहिँ डिमान्ड भइसक्यो। यस्तो सानसानो कुरामा कलर गर्दा चाहिँ हात चाहिँ काम्नु भएन, नत्र फेरि अर्कोमा लाग्छ, फेरि डबल काम हुन्छ। लगभग लगभग सक्नै आँट्यो है। यो यल्लो र जुन चाहिँ यो रेड छ नि, त्यसलाई चाहिँ अलिकति डबल कोट गर्नै पर्ने छ, किनभने यो यल्लो र जुन चाहिँ रेड छ नि अलिकति यो कलर पातला भएछ कि, अलिकति पानी ज्यादा भएछ, त्यसले गर्दाखेरि यसलाई यल्लो र जुन चाहिँ रेड छ त्यसलाई चाहिँ अलिकति गर्नै पर्ने रहेछ, फेरि दोबारा त्यो डबल कोट गर्नुपर्ने रहेछ। प्रायः जस्तो सक्नु सक्नै लाग्यो है, तर फिनिसिङको काम अझै बाँकी नै छ, त्यसले गर्दाखेरि त्यो सुकेपछि गर्नुपर्छ। अब यसलाई अलिकति सुक्नु टाइम लाग्छ। मौसमले पो त्यहाँ एकदम धोका दियो, घामै छैन अहिले। कलर राम्रो सर्छ, सुकेको छैन भने त फेरि ब्रस के हुन्छ, सर्दै सर्दैन, जाँगरै चल्दैन कभर गर्नु कि कलर गर्नु। त्यसले गर्दा अलि हल्का चाहिँ सुकेकै हुनुपर्छ, अन्त मात्रै मजा आउँछ, कलर पनि राम्रो देख्छ होइन, नत्र त फेरि कलर सर्दैन, बहुत टाइम लाग्छ। अब तकरिबन सक्नु आँटे। अब चाहिँ यसलाई सुकेपछि हल्का फिनिसिङको काम रह्यो। राम्रो हुँदैछ होइन। अब यसलाई अब यल्लोमा होइन अलिअलि के के डेकोरेसन गर्नु पर्यो, रेडमा डेकोरेसन गर्नु पर्यो, जुन चाहिँ यो बाईँहरू भयो होइन, यो हेयरब्यान्ड भयो, त्यसमा हल्का डेकोरेसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ यो मटका। त्यसको बादमा मात्रै यो बोतलको फिनिसिङ काम सकिन्छ। र अहिले अब म अलिअलि डेकोरेसन जो जो सुकेको छ म त्यहाँ हल्का डेकोरेसन गर्छु। ल अब म डेकोरेसनतिर लागेँ। लगभग लगभग फिनिसिङमा आउँदैछ। अझै छ बाँकी, यो मटकालाई गर्ने छ अझै होइन। माथि मैले अघि भने नि मेटालिक कलरले साइनिङ दिन्छ यो ढाकी र फ्रुटलाई। र त्यसको बादमा त तकरिबन फिनिसिङमा आइहाल्छ। अब खालि फिनिसिङ के यो यसलाई चाहिँ अलिकति डेकोरेसन दिनुपर्छ मटकालाई, बाँकी त तकरिबन भइसक्यो। अलिकति टाइम चाहिँ लाग्दैछ। चिया पनि पिउँदै गरौँ होला है। र त यो घैला पनि एकदम रेडी भयो तकरिबन। अब त झन् हैन एकदमै कम्प्लिट नै भएको भन्दा पनि हुन्छ। बाँकी रह्यो यहाँ साइनिङ हो, त्यसको बादमा त बस यसलाई टक्कै सजाउने लायकको भइहाल्छ। र मैले भने नि यो अब भोलि सायद ल्याउनु आउँछ होला, बुकिङ भइसकेको सामान हो है। त्यसले गर्दाखेरि हतार हतार सकियो। र यहाँहरूलाई के कस्तो लाग्यो हुनसक्छ, अवश्य पनि मन पर्यो होला हैन। र अब म चाहिँ यहाँ मेटालिक कलर हिर्काउँछु ल, अलिकति गोल्डनले हिर्काउँछु है त ल। एकछिन होल्ड गर्नुहोस् है। गोल्डन कलर ल, यसले म हल्का यो फ्रुटमा चाहिँ हल्का साइन दिन्छु ल, साइनिङ गोल्डन कलर। यसलाई हल्का ज्यादा हिर्काउनु हुँदैन फेरि, ताकि मतलब यो फ्रुट हल्का चम्कियोस् क्या। हेर्नुहोस् है त, अहिले यस्तो छैन, नर्मल छ अहिले त। अब म यो यसले साइनिङ दिन्छु ल गोल्डन कलरले। हल्का चम्केन, मतलब फ्रुट अलग्गै चिन्छ नि त। यसलाई पनि हल्का दिन्छु ढाकीलाई पनि। हल्का चम्क्यो हो। ल अब त यो चाहिँ एकदमै रेडी भयो। ल हेर्नु, यो अब रेडी भयो हो। त्यसले गर्दाखेरि अब नेक्स्ट टाइम फेरि मैले बोतल त लिएर आएछु। बोतल देखाउनुभन्दा पहिला म तपाईँहरूलाई के अरे मैले एउटा क्वार्टर प्लेट हुन्छ नि, प्लेटमा मैले फुल बनाएर रेडी गरेको छु। र नेक्स्ट टाइम चाहिँ म तपाईँलाई क्वार्टर प्लेटमा फुल बनाएको त्यसलाई म कुन चाहिँ कलर हुन्छ होइन त्यही दिन देखाइदिएला। र त्यही दिन म तपाईँलाई अब कहिले हुन्छ होइन, म तपाईँलाई प्लेटमा त्यो फुल बनाइसकेको छु कि तर म त्यसमा कलरिङ गर्नुपर्ने हुन्छ, अब कस्तो कलरले सुहाउँछ र त्यही दिन देखाइदिएला है। नेक्स्ट टाइम चाहिँ म तपाईँलाई
चाहिँ अब बोतल क्ले आर्ट अफ्रिकन सेकेन्ड, अस्तिको भयो फर्स्ट होइन, यो चाहिँ हो सेकेन्ड। यो अफ्रिकन लेडी, यो पनि एकदम अहिले चाहिँ टाइम भयो। यहाँहरूलाई के कस्तो लाग्यो? मलाई आशा छ यहाँहरूले अवश्य पनि मन पराइदिनुहुन्छ होइन। यो अस्ति के अरे को भन्दा अलिक टाइम यसमा लाग्यो, किनभने के अरे यो घैला अस्ति दुईवटा थियो होइन, त्यसमा नर्मल हेर्दा खुट्टा, त्यसमा चाहिँ ठुलो घैला, त्यसले गर्दाखेरि
टाइम लाग्यो। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति के अरे यो जुन चाहिँ मालाहरू छ नि, त्यसमा अलिकति निकै टाइम लाग्यो यो फ्रुटमा। र बाँकी त अस्तिकै जस्तो सेम हो, अलिकति यसमा चाहिँ टाइम लाग्यो। त्यसले गर्दाखेरि आजको लागि चाहिँ यो यतिमै म मेरो यो आजको क्ले आर्टको भ्लग यहीँ समाप्त गर्न चाहन्छु है। त्योभन्दा पहिला यहाँहरूलाई अब यो मेरो क्ले आर्ट के कस्तो लाग्यो है आजको, र यदि मन परे लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब चाहिँ प्लिज गर्न नभुलिदिनु होला। र नेक्स्ट टाइम पनि यस्तै यस्तो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। र यहाँहरूदेखि आजको लागि बिदा लिन चाहन्छु। ल, बाई बाई।